अब समाचार। आर्थिक वर्ष 81-82मा सरकारी खर्चका लागि भुक्तानी गर्ने आज अन्तिम दिन हो। महालेखा नियन्त्रक कार्यालयले असार 25 पछि चेक जारी गर्न सार्वजनिक निकायलाई निषेध गरेका कारण चालु वर्षमा भएका अत्यावश्यक बाहेकका खर्चको भुक्तानी आजभित्रमा दिइसक्नुपर्नेछ। मंगलबारसम्म सरकारले 78.84% मात्रै सरकारी खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले बजेटमा 18 खर्ब 60 अर्ब 30 करोड खर्च गर्ने लक्ष्य लिएको थियो। यो मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड रुपैयाँ खर्चको लक्ष्य थियो। यो बजेट मध्ये सरकारले 16 खर्ब 62 अर्ब 37 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको छ। त्यसमध्ये चालुतर्फ 88.5% अर्थात् 10 खर्ब 9 अर्ब 48 करोड, पुँजीगततर्फ 83.4% अर्थात् 2 अर्ब 93 करोड 86 लाख र वित्तीय व्यवस्थापनतर्फ 97.6% अर्थात् 3 खर्ब 58 अर्ब 46 करोड खर्चको पछिल्लो अनुमान गरेको छ। यसमध्ये असार 24 गतेसम्म 14 खर्ब 66 अर्ब 58 करोड रुपैयाँ खर्च भएको छ। यसमध्ये चालुतर्फ 9 खर्ब 64 अर्ब 1 करोड, पुँजीगततर्फ 1 खर्ब 86 अर्ब 61 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 15 अर्ब 96 करोड रुपैयाँ रहेको छ। यो क्रमशः 84.51%, 52.96% र 86.03% बराबर हो। संशोधित लक्ष्य भेट्टाउन आजै मात्र 1 खर्ब 95 अर्ब 79 करोड रुपैयाँ बराबरको भुक्तानी दिनुपर्ने अवस्था देखिन्छ। यसमध्ये चालुतर्फ 45 अर्ब 47 करोड, पुँजीगततर्फ 1 खर्ब 7 अर्ब 25 करोड र वित्तीय व्यवस्थापनतर्फ 42 अर्ब 50 करोड रुपैयाँ खर्च गर्नुपर्ने देखिन्छ। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। बैठकमा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यसैगरी बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 पनि प्रस्तुत गर्ने तयारी छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। उक्त विधेयकमाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्न लागि छ। सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव मन्त्री अधिकारीले आजको बैठकमा राख्ने जनाइएको छ। सभामुख देवराज घिमिरेले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकमाथि राष्ट्रिय सभाबाट भएको विचारमाथि संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको बताएका छन्। अहिले कानुनी र संख्याको हिसाबले प्रतिपक्षमा बसे पनि एजेन्डाका हिसाबले माओवादी संस्थापन र अरू दल प्रतिपक्ष भएको प्रचण्डको विश्लेषण छ। सामाजिक सञ्जालमा लेख्दै उनले यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै भएको जिकिर गरेका छन्। कानुनी र संख्याको हिसाबले सदनमा तेस्रो स्थानमा भए पनि आजको नेपाली राजनीति संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको उनको दावी छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रसुवाको धुन्चे स्याफ्रुबेसी पहिरोले अवरुद्ध भएको छ। ठुलो भारखु भन्ने ठाउँमा पहिरो झरेपछि धुन्चे स्याफ्रुबेसी सडक खण्ड अवरुद्ध भएको हो। प्रहरी र सडक डिभिजन कार्यालयको टोलीले पहिरो हटाउने प्रयास गरिरहेको छ, तर पहिरो झरिरहेकाले केही समय लाग्ने प्रहरीले जनाएको छ। मंगलबार तिब्बत हुँदै बग्ने भोटेकोशी नदीको बाढी र पहिरोले स्याफ्रुबेसी रसुवागढी सडक खण्ड पनि अवरुद्ध छ। बाढीमा परी 9 जनाको शव भेटिएको छ भने 19 जना अझै बेपत्ता छन्। बाढीले रसुवामा पुल, सडक, भन्सार कार्यालयमा क्षति पुर्याएको छ भने मालवाहक र साना सवारी साधन समेत बगाएको छ। सडक मार्गमा क्षति पुगेकाले राहत तथा उद्धार कार्यमा कठिनाई भएको सुरक्षा अधिकारीहरूले बताएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेको खुर्सानी खोलामा सडक भासिँदा बर्दघाट दुम्कीबास खण्डमा यातायात अवरुद्ध भएको छ। वर्षापछि खुर्सानी खोला नजिक सडक भासिएसँगै सोही ठाउँमा लु 1 क 5827 नम्बरको ट्रक फसेपछि उक्त खण्डमा रातिदेखि नै यातायात पूर्ण रूपमा बन्द भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका अनुसार सडक अवरुद्ध भएपछि पूर्वतर्फ जाने सवारी साधनहरू बर्दघाटको TCN चोकमा र पूर्वबाट आएका सवारी साधनहरू दुम्कीबासतर्फ रोकिएका छन्। सडक खुलाउने प्रयास भए पनि वर्षाका कारण केही समय लाग्ने प्रहरीले जनाएको छ। खुर्सानी खोलामा पटक पटक सडक भासिँदा सडक अवरुद्ध हुँदै आएको थियो। नारायणगढ बुटवल सडक विस्तारको काम भइरहे पनि दाउन्ने खण्डको 14 किलोमिटर सडकको काम ढिला हुँदा बारम्बार सडक अवरुद्ध हुने गरेको छ। दाउन्नेसँगै मुलुकका विभिन्न 10 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले दिएको जानकारी अनुसार सङ्खुवासभा स्थित कोशी राजमार्गको भोट खोला गाउँपालिका 4 बरुडमा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पाँचथर स्थित मेची राजमार्ग, रसुवाको पासाङ लाहामु राजमार्ग, मकवानपुरको कान्ति लोकपथ, म्याग्दी स्थित दरबाङ सडक, डोल्पा स्थित भेरी करिडोर, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी करिडोर र बझाङ स्थित जय पृथ्वी राजमार्ग अवरुद्ध भएका हुन्। यस्तै बाढी पहिरोका कारण अवरुद्ध भएका बनेपा नाला भक्तपुर, बागलुङको कालीगण्डकी करिडोर, गुल्मीमा पनि सोही खण्ड र रोल्पा स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएका छन्। उपल्लो मुस्ताङमा लेदो सहितको बाढीले 6वटा पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको थियो। बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी 2वटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको छ। यसैगरी बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल बाढीले बगाएर क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। उपल्लो मुस्ताङको बाढीका कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित 400 मिटर दूरीमा रहेको न्याङमो गाउँका 2वटा घरका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढीले त्यस क्षेत्रमा हालसम्म मानवीय तथा पशु चौपायामा क्षति भएको छैन। बाढीको सतह अहिले केही मत्थर हुँदै गइरहे पनि त्यस क्षेत्रको सुरक्षा सावधानीका लागि इलाका प्रहरी कार्यालय छोसेरबाट प्रहरी परिचालन गरिएको छ। लगातारको वर्षाले काठमाडौँ उपत्यकाका नदीमा पानीको प्रवाह बढेको छ। बागमती नदीको गौरीघाट गुहेश्वरी क्षेत्रमा जलसतह सतर्कता तह पार गरेको जल तथा मौसम विज्ञान विभाग बाढी महाशाखाले जनाएको छ। निरन्तर पानी परेकाले सतर्कता तह पार गरेकोले गौरीघाट, गुहेश्वरी, चाबहिल, नयाँ बस्ती, जोरपाटी क्षेत्रमा बस्नेहरूको मोबाइलमा सुरक्षित रहन सन्देश प्रवाह गरिएको छ। यसैगरी रुद्रमती धोबी खोलाको कपन क्षेत्रमा पनि जल सतह सतर्कता तह पार गर्न लागेको छ। राजधानीका अधिकांश भागमा राति 12 बजेदेखि नै करिब 25 मिलिमिटरको दरमा निरन्तर पानी परिरहेकाले पनि सुरक्षित हुन विभागले आह्वान गरेको छ। विश्रामपछि स्वागत छ अब खेलकुद समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार प्रदान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रममा गत कार्तिक 7 देखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा कांस्य पदक विजेता विजय सिन्जालीलाई नगद 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गरियो। यस्तै गत फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियन महिलामा कांस्य पदक विजेता खेलाडी मनमती विष्ट सहितलाई 1,50,000का दरले पुरस्कार दिइएको छ। यस्तै असोज 20 देखि 26 गतेसम्म श्रीलङ्का भलिबल सङ्घको आयोजनामा श्रीलङ्कामा भएको काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता अर्जुन नेपाली सहितलाई 3 लाखका दरले पुरस्कार दिइएको छ। उनीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था बमोजिम यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार दिइएको हो। साथै यही असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिङ्गापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गरे।
कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउँदै एकैपटक सबैले दक्षता, सिप र सफलता हासिल नगरी क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले आगामी आर्थिक वर्षका लागि यस वर्षको भन्दा करिब दोब्बर बजेट विनियोजन गरेको र किर्तिपुर क्रिकेट मैदान निर्माण सम्पन्न हुन लागेकाले खेल क्षेत्र उत्साहित भएको बताए। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्ष 81-82मा सरकारी खर्चका लागि भुक्तानी गर्ने आज अन्तिम दिन, एकैदिन 195 अर्बको चेक काट्नुपर्ने बाध्यता। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गर्ने तयारी, केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पनि छलफलका लागि संसदमा पेश हुँदै। नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको अध्यक्ष दाहालको भनाई, संविधान र गणतन्त्रको आधिकारिक पक्ष आफै भएको जिकिर। बाढी र पहिरोका कारण देशभरका 10 राजमार्ग अवरुद्ध, काठमाडौँ सहित प्रमुख नदीहरूमा बाढीको जोखिम, सतर्क रहन मौसम विभागको आग्रह। र प्रधानमन्त्री ओलीद्वारा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई सम्मान र पुरस्कार वितरण, खेल क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको उल्लेख। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।